नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी नेपालमा नयाँ एम्बोस्ड नम्बर प्लेट लिन गर्नुपर्ने सम्पूर्ण प्रक्रिया विस्तारमा हेर्नेछौँ। अहिले सरकारले सबै सवारी साधनलाई एम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। त्यसैले यो जानकारी सबै सवारी धनीका लागि निकै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई सजिलै बुझ्न सक्नुहुन्छ। एम्बोस्ड नम्बर प्लेट भनेको नेपाल सरकारले अनिवार्य गरेको नयाँ प्रकारको डिजिटल नम्बर प्लेट हो। यसलाई कम्प्युटर प्रणालीबाट विशेष प्रेसिङ प्रविधि प्रयोग गरेर तयार गरिन्छ। यो नम्बर प्लेट साधारण टिन वा प्लास्टिकको नभई उच्च गुणस्तरको धातुमा अक्षर र नम्बर उभारिएको इम्बोस्ड हुन्छ। यसमा एउटा विशेष chip, RFID, radio frequency identification chip राखिएको हुन्छ, जसले सवारी साधनको सम्पूर्ण विवरण डिजिटल प्रणालीसँग जोड्छ। यसका कारण चोरी वा हराएको सवारी सजिलै पत्ता लगाउन सकिन्छ, राजस्व व्यवस्थापन सहज हुन्छ र यातायात व्यवस्थापनमा एकरूपता आउँछ। अब सुरु गरौँ एम्बोस्ड नम्बर प्लेट लिनका लागि तपाईले गर्नुपर्ने स्टेप बाई स्टेप प्रक्रिया। सबैभन्दा पहिले hasnp.datem.gov.np मा गएर आफ्नो सवारीको विवरणसहित अनलाइन फर्म भर्नुहोस्। अनलाइन फर्ममा तपाईको नाम, सवारीको प्रकार, इन्जिन नम्बर, च्यासिस नम्बर, ठेगाना लगायतका विवरण मागिन्छ। फर्म भरेपछि प्रिन्ट गरेर राख्नुहोस्। त्यसपछि अनलाइन फर्म सहित आवश्यक कागजात लिएर आफ्नो नजिकको यातायात व्यवस्था कार्यालयमा जानुहोस्। त्यहाँ तपाईलाई प्राविधिक जाँच र कागजात प्रमाणीकरण प्रक्रिया हुन्छ। यातायात व्यवस्था कार्यालयमा जाँदा तपाईले निम्न कागजात अनिवार्य रूपमा बुझाउनुपर्छ। सवारी धनीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, कम्पनी वा संस्थाको नाममा दर्ता भएको भए कम्पनी दर्ता प्रमाणपत्र, प्यान वा भ्याटको प्रमाणपत्र, सवारी खरिद भएको बिल वा ब्याङ्कको सहमति पत्र, सवारीको ब्लू बुक कर तिरेको प्रमाणपत्र, हालसम्म तिरेको, अनलाइन फर्मको प्रिन्ट, सवारी खरिद बिल नयाँ भएमा।
त्यसपछि तपाईले सरकारले तोकेको राजस्व ब्याङ्कमा जम्मा गरेर रसिद कार्यालयमा बुझाउनुपर्छ। नेपाल सरकारले दुई पाङ्गेलाई मोटरसाइकल स्कुटरलाई 2500 रुपियाँ, तीन पाङ्गेलाई 2900 रुपियाँ, साना यात्री वा मालवाहकलाई 3200 रुपियाँ र ठूला सवारी साधनलाई 3600 राजस्व रकम तोकेको छ। शुल्क र कागजात बुझाएपछि तपाईलाई बायोमेट्रिक प्रक्रियाका लागि बोलाइन्छ। बायोमेट्रिक भनेको तपाईको औँठाछाप, फोटो र डिजिटल हस्ताक्षर लिने प्रक्रिया हो। प्रक्रिया पूरा भएपछि तपाईको मोबाइलमा एसएमएस मार्फत जानकारी आउँछ। बायोमेट्रिक पूरा भएपछि तोकिएको समयमा तपाईको सवारी साधनका लागि नयाँ एम्बोस्ड नम्बर प्लेट तयार हुन्छ। तपाईले यातायात कार्यालयबाट नम्बर प्लेट लिएर आफ्नो गाडी वा मोटरसाइकलमा जडान गर्नुपर्छ। नम्बर प्लेट जडान गरेपछि ब्लू बुकमा एन्ट्री हुन्छ अनि मात्रै यो मान्य हुन्छ। यसरी सम्पूर्ण प्रक्रिया पूरा गरेपछि तपाईले सजिलै नयाँ एम्बोस्ड नम्बर प्लेट पाउन सक्नुहुन्छ। दर्शकवृन्द, यो थियो नेपालमा एम्बोस्ड नम्बर प्लेट लिनुपर्ने सम्पूर्ण प्रक्रिया। हामीले तपाईलाई अनलाइन फर्म भर्नेदेखि बायोमेट्रिक र नम्बर प्लेट प्राप्त गर्ने सबै चरण विस्तारमा बुझायौँ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईका प्रश्न वा अनुभव कमेन्टमा लेखिदिनुहोस्, हामी जवाफ दिन्छौँ। पुनः भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।